यसको आधारमा तपाईँलाई पक्राउ पुर्जी दिनु पर्दैन यसलाई।
तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा तपाईँले।
अन्तिम इच्छा एकजनासँग नजाउनु, ठाडो पार्नु।
कुरै होइन नि सर।
रविलाई त अन्तिम इच्छा के छसम्म भनिसक्यो। राति मध्यरातमै रविलाई पक्रिनु पर्ने कारण के थियो? कारण के थियो?
ल ठिक छ, रविलाई
यदि रविलाई सामाजिक सञ्जालबाट रवि पक्रिँदैछ भन्ने कुरा थाहा नगरेको भए हामी पक्रिन जाँदा रवि भाग्यो, रविले गोली चलायो, बाध्य भएर गोली हान्नु पर्यो भनेर त्यसरी इन्काउन्टर गरिन्थ्यो। दुईजना व्यक्तिको मृत्यु अवश्य छ, दुईजना व्यक्तिको मृत्यु अवश्य छ, त्यो हो रवि र दुर्गा प्रसाई भनेको थियो। तर काटेर हाल्नुभयो। मृत्युको अर्थ यो हो, पुरा भिडियो हेर्नुपर्छ। मृत्युको अर्थ यो हो, जीवित मानिसलाई बोल्न नदिनु, निर्दोष मानिसलाई दोषी बनाउनु, तँलाई मार्छु भनेर भूमिगत राख्नु।
ए
आज ठ्याक्कै भयो कि भएन? जनताले लेखेर राखोस्, यो भिडियो सेभ गरेर राखोस्, होइन?
हेरिसके।
मेरो यो भविष्यवाणी हो। 28 महिनाभन्दा बढी यो भिडियो रिलिज भएको 28 महिनाभन्दा एक दिन पनि बढी यो व्यवस्था रहँदैन।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू एसबीए नेपाल खबर बुलेटिन ककनी मिडिया किस्मत इन्टरटेनमा यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। राजसभाको सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई हिजो बेलुका नेपाल प्रहरीका समूह आएर गिरफ्तार गरेर यति बेला लगिसकेका छन्। यसै विषयमा हामी कुराकानी गर्दैछौँ। आज हाम्रो साथमा हुनुहुन्छ गुरु महावीर थापा। तपाईँलाई नमस्कार है।
विभिन्न मिडियालाई स्वागत छ, नमस्कार।
गुरुबा, अब तपाईँलाई के लाग्यो, राजसभाका रवि लामिछाने अब 70-80 दिनको हिरासतपछि रिहाई भएका थिए, कार्यकर्ताहरू घर परिवारमा खुसी छाएको थियो, फेरि उहाँलाई गिरफ्तार गरियो, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? फेरि तपाईँको लाँदाखेरि अलिकति चित्त नबुझ्दो वर्ड पनि प्रयोग गरे प्रहरीहरूले भनेर यति बेला आक्रोश भइराखेको छन् राजसभाका समर्थकहरू।
केही समय अगाडि तपाईँहरूकै लोकप्रिय मिडियाबाट मैले भनेको थिएँ, यो व्यवस्था रहिरह्यो भने दुईजना व्यक्तिको मृत्यु अवश्य छ, दुईजना व्यक्तिको मृत्यु अवश्य छ, त्यो हो रवि र दुर्गा प्रसाई भनेको थियो। तर काटेर हाल्नुभयो। मृत्युको अर्थ यो हो, पुरा भिडियो हेर्नुपर्छ। मृत्युको अर्थ यो हो, जीवित मानिसलाई बोल्न नदिनु, निर्दोष मानिसलाई दोषी बनाउनु, तँलाई मार्छु भनेर भूमिगत राख्नु।
ए
आज ठ्याक्कै भयो कि भएन? प्रमाणका साथ मलाई उल्लु पाखण्डी भन्नेहरू ज्योतिषशास्त्र कहाँसम्म सत्य रहेछ अब हेर, अब हेर।
ए
रविलाई त अन्तिम इच्छा के छसम्म भनिसक्यो। राति मध्यरातमै रविलाई पक्रिनु पर्ने कारण के थियो? कारण के थियो?
ल ठिक छ, रविलाई
यदि रविलाई सामाजिक सञ्जालबाट रवि पक्रिँदैछ भन्ने कुरा थाहा नगरेको भए हामी पक्रिन जाँदा रवि भाग्यो, रविले गोली चलायो, बाध्य भएर गोली हान्नु पर्यो भनेर त्यसरी इन्काउन्टर गरिन्थ्यो। जसरी दुर्गा प्रसाई आफैले भने कानको अगाडिबाट गोली गएको थियो, उहाँहरूको भाग्य थियो। समयमै मैले जानकारी दिएको थिएँ दुईजना व्यक्तिको मृत्यु अवश्य छ भनेर। समयमै उहाँहरूको दशा ग्रहहरू जुन कटाउनु पर्ने थियो मेरो शक्तिबाट कटाएको थिएँ। आज बाँचेर सास फेर्ने पाउनु भएको छ, यो पनि मृत्यु सरह हो।
तपाईँले ठिक छ, दुईजना मान्छे दुईजना व्यक्ति मर्दैछ मर्छ भन्दै गर्दा दुर्गा प्रसाईले नि मान्छे मार्छ भनेर त तपाईँले बोल्नु भएको थिएन होला नि त। दुर्गा प्रसाईले त मान्छे मारे हो नि त,
दुर्गा प्रसाईले मान्छेमा हो। पत्रकार
दुर्गा प्रसाईले त मारे नि त।
महाशय, तपाईँ कसैको भत्ता खाएर चाहिँ बोल्दै हुनुहुन्छ कि पत्ता लिएर बोल्दै हुनुहुन्छ कि यथार्थ सत्य के हो त्यसलाई हेरेर बोल्दै हुनुहुन्छ?
दुर्गा प्रसाईले आन्दोलनमा मान्छे बोलाए, आए, भिडन्त भयो, मरे।
पहिलो सुन्नुहोस्,
अब कसको दोष?
हो सुन्नु,
किन भागे दुर्गा प्रसाई? समात्छ थुन्छ भनेर इन्डियासम्म पुगे होइन बच्नको लागि।
लार लाग्दैन, लार लाग्दैन। दुर्गा प्रसाई किन भागे? आफैले भएको त्यो गाडी उडेर गएको थियो, उडेर पुगे यहाँबाट विराटनगर। सियो देख्ने प्रहरीले, सियो देख्ने नेपाल प्रहरीले त्यो स्कर्पियो गाडी उडेर गयो कि दुलोबाट चिरेर गयो? कि दुलोबाट चिरेर गयो?
होइन, गाडी त देख्थ्यो होला, उहाँ लुकेको थियो होला, भेष बदलेको थियो होला। ल त्यता नजाउँ अहिले हामी यो विषयमा भन्दा आज हामी रवि लामिछानेमा केन्द्रित हुनेछौँ। अन्तिम इच्छा के हो भनेर सोध्न पाइँदैन पुलिस प्रशासनले।
मृत्युदण्ड दिएको हो र? यो त सद्दाम हुसेनलाई मृत्युदण्ड दिने बेलामा तेरो अन्तिम इच्छा के थियो भनेर दिएको कुराहरू मैले कुनै मिडिया मार्फत सुनेको थिएँ होइन। जब मान्छेलाई मृत्यु दण्ड दिइन्छ नि त्यो बेलामा सोध्छ तेरो अन्तिम इच्छा के छ भनेर।
होइन, मर्नुभन्दा अगाडि नि सोधिन्छ, 5-7 दिन अगाडि अथवा 2-4 दिन अगाडि सास जान जान लाग्यो होला, घिटी घिटी हुने बेला नि सोधिन्छ।
रविलाई हो अन्तिम इच्छा के छ भने अनि भनेको के? अनि शास्त्र सत्य छैन भन्ने पाखण्डीहरूलाई अब यो प्रश्न छ, यो भनेको के हो? दुईजना मान्छेको मृत्यु अवश्य छ, त्यो हो रवि अनि दुर्गा।
डिएसपी हो भनेर सोध्दै गर्दा उहाँले के भन्नुभएको थियो भने आजको अन्तिम इच्छा के छ भनेर सोध्यो भन्दा थिए,
ए डिएसपी के, यो देशको राजा भए पनि आइजिबी भए पनि अन्तिम इच्छा,
आजको अन्तिम इच्छा के छ भनेर सोध्या भन्दै हुनुहुन्थ्यो त उहाँले।
अन्तिम इच्छा केलाई भनिन्छ हजुर? अन्तिम इच्छा केलाई भनिन्छ? यो समाजले, यो दृष्टिकोणले, सारा संसारले बुझ्ने भाषामा म भन्दैछु, अन्तिम इच्छा केलाई भनिन्छ?
अब रवि लामिछानेलाई हिजो हतार हतार लानु थियो भन्दा
ए पत्रकार मान्छे, तपाईँ कुरा नठोल्नु, अन्तिम इच्छा केलाई भनिन्छ त्यसको प्रश्नको जवाब दिनुहोस् न। अन्तिम इच्छा केलाई भनिन्छ?
अब तिमीलाई लानुभन्दा यहाँ घर के छ अन्तिम इच्छा भने हो कि
ए तपाईँले आजसम्म सोच्नुभएको यति हो, तपाईँको उमेर कति भयो? उमेर कति भयो?
भयो 30।
अनि अन्तिम इच्छा कहाँबाट भन्नु? तपाईँकै मुखबाट भन्नु सोध्छु, के भयो, के कसलाई कुन बेला भन्छ? अन्तिम इच्छा के छ भनेर कुन बेला सोधिन्छ? प्लिज, तपाईँसँग धर्म छ,
अब ल सोध्न नहुने थियो सोधे ल, अब के कानुनमा के छ त अन्तिम इच्छा के छ भनेर सोध्नेलाई के कारवाही हुन्छ? कारवाही हुन्छ।
हुनुपर्छ, हुनुपर्छ। कानुनी राज्य हो भने एउटा वर्दी लायो भन्दैमा
यति बेला यही कुराले गर्दा राजसभाका समर्थक कार्यकर्ताहरू नेपाली जनताहरू आक्रोशित बनेका छन्। त्यो सोध्नै नपाउँदो रहेछ है। त्यसो भए
ए जीवित मान्छेलाई घाटमा लान लागेको होइन।
भनेपछि तपाईँको भनाइ सिधा टेढो मेढो जताबाट बङ्गायो भने उसलाई मार्न खोज्या हो भन्ने कुरा बुझ्नुभयो तपाईँले?
यो त एकचोटि होइन, दुईचोटि रातारात चितवनबाट दुर्गा उहाँले आफैले भन्नुभयो त्यो दिन म बाँचेँ, मलाई इन्काउन्टर गर्ने प्लान थियो, सामाजिक सञ्जालमा मलाई लाँदैछ भन्ने कुरा थाहा पाएर
हुन त तरवार झुन्डाएको छ सरकारले, राज्यले भन्दै थिए रवि लामिछानेले।
हो। यो त तपाईँहरूलाई मैले बारम्बार तपाईँहरूको त्यो भिडियोलाई पनि रिपिट गरेँ।
तपाईँको भविष्यवाणी यसरी मिल्न गएको त होइन भने नेपालमा तपाईँको काङ्ग्रेस, माओवादी, एमाले पार्टी ठुलो छ हेर्नुहोस्। अब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाहरूलाई उछिनेर एउटा अर्को राजसभा आउँदै गर्दा रवि लामिछाने माथि जाला, हाम्रो पार्टीका मान्छेहरू तल पर्लान्, सुक्लान्, देश नेतृत्व गर्न नपाउला भनेर तपाईँले ड्याङ्गै यिनीहरूले अघि बढ्न दिँदैन, मारिदिन्छ भन्ने तरिकाले भन्नुभयो जस्तो लाग्यो मलाई हो।
केही दिन अगाडि यहाँ आउनुभएको थियो, उहाँलाई पनि तेरो जेल जाने योग छ भनेको थिएँ, नभन्दै समातिएको थियो, तै ग्रह दशा कटाइहाल्नु भएको थियो र केही दिन मात्र परेर निस्किनु भयो होइन। अब सबै त्यही भन्ने हो भने त त्यो प्रचण्डको नि एक वर्षभन्दा छैन, तँलाई पितृदोष छ भनेको थिएँ। हाम्रै ढ्याङ्ग्रो ठटाउने एउटा झाँक्री हुनुहुन्छ नि, उहाँलाई पनि जेल जाने पक्का छ भनेको थिएँ, दुर्गा प्रसादलाई भनेको थिएँ, रविकै के अरे गृहमन्त्रीको प्रश्न, अब सबैले यही भन्दै जाने। तपाईँहरू हाम्रो धर्म संस्कृति शास्त्रलाई यसरी नै घुमाएर टेढाएर युरोपियन युनियनको पैसा आएको छ कि तपाईँलाई अमेरिकन के अरे एडको पैसा आएको छ?
हामीलाई त अमेरिकाबाट आउँछ पैसा, त अमेरिकाबाट आउँछ,
पत्रकार महाशय हो, सत्य बोल्नुभयो, त्यसको लागि धन्यवाद।
अमेरिकाबाट आउँछ पैसा। सरकारलाई 5% मैले तिर्छु,
के त्यसैले घुमाई फिराई गर्नु छ होइन तपाईँहरूलाई,
एसबिए नेपालबाट 5% तिर्छु, अरू अरूबाट गरेर तिरे हुन्छ।
अरू तपाईँहरू खानुहुन्छ होइन। हो, अब सत्य त खोलिहाल्यो, कहाँबाट पैसा आउँछ?
खोल्नै पर्छ
यो धर्म संस्कृति बिगार्नु त तपाईँ आफै पत्रकार महाशयले भन्नुभयो, अब योभन्दा ठुलो त मैले के भन्नु?
होइन, पैसा आउँछ, पैसा हामीले सदुपयोग गर्छौँ।
अब
यो धर्म संस्कृति नेपाल बिगार्ने भन्नेमा हामी जाँदैनौँ होइन।
हो जानुहुन्छ कि हुँदैन भन्ने कुरा त होइन। पत्रकार महाशय, तपाईँहरूले विभिन्नचोटि दक्षिणकालीको मन्दिरमा गएर लात्तीले हान्छु, मुत दिन्छु होइन, धर्म के हो, तेरो शास्त्र पाखण्डी हो भन्नुहुन्छ होइन। यहीँ आउनुहुन्छ, प्रत्येक भविष्यवाणी गरे हुन्छु, प्रत्येक भविष्यवाणी मिलेको हुन्छ होइन। त्यही पनि तपाईँहरूले यता टेङ्गाउनुहुन्छ उता टेङ्गाउनुहुन्छ होइन।
रवि लामिछानेको अब आजको कार्यक्रम समाप्त भयो। आज के के न बोल्छु भन्नुभएको थियो, अस्ति बोलिदिएको भए सबै कुरो जनताले थाहा पाइहाल्थे, बोल्नै पाएनन्। किन यो अर्कै अर्कै कुन बेला के बोल्ने, के कुन बेला के बोल्ने भनेर यो जनतालाई भावनामा राख्न खोज्छन् यो नेताहरूले चाहिँ। अस्ति बोलिदिएको भए सबै कुरा आउँथ्यो होला नि त।
होइन, बोल्नुपर्ने कुरा त उहाँले बोलिसक्नुभयो त।
हो, आज एउटा नयाँ कुरा खुलासा गर्छु भन्ने कुरा नि गर्दै थिएँ चितवनमा।
हो हो, त जानै दिएनन्।
अब
हेर्नुहोस् त, प्री प्लान कस्तो छ। जुन दिन जुन कुराहरू खुलासा गर्छु भन्छ नि, त्यो दिन हुँदै दिँदैन। तपाईँलाई देखिहाल्नुभयो, दुर्गा प्रसाईको 15 गतेदेखि चाहिँ महा सुरुवात हुन्छ होइन, त्यहाँबाट हेरेर शान्तिपूर्वक
अब झ्यालखानामा एक्लै सुनाउने भयो नि,
जेलखाना।
झ्यालखानामा एक्लै फलाकिरहने भयो नि।
सुन्नुहोस्, आवाज नै जहाँ संसारको इतिहासलाई हेर्नुहोस्, परिवर्तनको आवाज एउटै मान्छेबाट, एउटै कोठाबाट, सुनसान विचारबाट निस्केको हुन्छ। इन्डिया स्वतन्त्र पनि
यो रवि लामिछानेलाई समातेर लानुकै कारण चाहिँ के लाग्छ तपाईँलाई? धेरैले भनिराखेको छन् आफ्नो खुट्टामा बञ्चरो रवि आफैले हाने रे, त्यो करोडभन्दा बढी मलाई धरोटी लिग्यो भनेर उनले फेरि किन अर्को अदालतमा
होइन, त्यो उहाँको होइन, उहाँको नैतिक अधिकार हो।
मुद्दा हालेको, गुनासो पोखेको?
तर होइन होइन होइन, झुटो नबोल्नुहोस् न, यथार्थ नेपाल सरकारको सरकारी वकिल कार्यालयले फल्ना जिल्ला अदालतको के अरे फैसला चित्त बुझेन, रविलाई थुनामै राखेर कारवाही गरेर त्यो मुद्दा चलाउनु पर्नेमा ढल्टी खोलियो भनेर त्यसको विरुद्धमा गएका थिए होइन।
त्यसै बाटो थुन्ने हो रे भन्ने सुन्यो होइन, के हो?
तर अनि के गरियो भन्दाखेरि जुन सरकारी पक्षको वकिलहरूले जुन पेस गरे त्यसैलाई मान्यता दिएर जिल्ला अदालतको केसलाई खारिज गराएर पूर्णावेदनले थुन्नै पर्छ भने थुन्नुपर्ने कारण के थियो? न रवि सत्तामा थिए, न संसद पद पनि लुटेका थिए, न सत्तामा थिए होइन, नेपाल छोडेर भागेको थिएन। थुन्नुपर्ने किन थियो भन्दाखेरि रवि गृहमन्त्री हुँदाखेरि लुकेका कुराहरू होइन, लुकेका कुराहरू उहाँ जेलबाट जब मुक्ति हुनुभयो नि, मुक्ति भएर उहाँ हार्ट एट्याक भएर जेल हार्ट एट्याक भएर मर्न खोज्नु भएको थियो, बिरामी हुनुभयो। केही दिनपछि सन्चो भएर अब बोल्छु, अब एक एक भ्रष्टाचारीहरूको काण्ड चाहिँ जनतामा सार्वजनिक गर्छु भन्दा भन्दै सरकार डरले फेरि ठ्याक्कै कस्तो सेटिङ मिलाइन्छ हेर्नु त, यता प्रधानमन्त्री अमेरिका जानु होइन, यता थाइल्यान्ड जानु होइन, विदेश जानु, प्रधानमन्त्री विदेश जानु, प्रधानमन्त्री नरहनु होइन, अब रविले चितवनमा गएर सबै कुरा सार्वजनिक गर्छु, आफ्नै जनताको अगाडि भन्नु, भोटर्सको अगाडि भन्नु र उहाँलाई पक्राउनु, यो सबै कुरा सेटिङ क्या।
होइन, थाइल्यान्ड, थाइल्यान्डबाट इन्डिया।
जसरी 15 गते
फिल्म जस्तो सबै लेखक, निर्माता, निर्देशक, डाइरेक्टर होइन, प्रड्युसर सबै यस्तै गरी चलिरहेको छ यो संसार नेपालको।
हो, तर यो धेरै दिन टिक्दैन।
हिजो के गरी रवि लामिछानेलाई थुन्न प्रहरीले लैराख्दाखेरि प्रहरीले नमारिकन यत्तिकै गाडी दुर्घटना अथवा यता केही यताउति परेर रवि लामिछाने मरेको भए के हुन्थ्यो होला?
रवि लामिछाने आफै मर्दैन क्या, रवि लामिछानेलाई मार्नै पर्थ्यो
है होइन, तपाईँको जस्तो गाडी एक्सिडेन्ट दुर्घटना परेर पनि मर्छन् नि त, त्यसरी लाँदै गर्दाखेरि गाडी एक्सिडेन्ट भएर रवि लामिछाने मरे।
हो,
हुन त यस्तो अशुभ त बोल्नु हुँदैन, तैपनि यो घटना मिल्दोजुल्दो भएको भने अन्तिम इच्छा के छ भन्दै गर्दा मरेको भए त्यही प्रहरी जागिन्थ्यो होला, सिधै त्यही प्रहरी ज्यान मारा हुन्थ्यो होला है।
जागिन्थ्यो त हो। होइन होइन, तपाईँलाई एउटा कुरा के थियो भने चितवनबाट रातारात लानु र हिजो राति समात्नु पनि त्यहाँ केही कारणहरू लुकेको थियो क्या। तर अहिले के भयो भने तपाईँहरू जस्तै, तपाईँहरूलाई धन्यवाद, तपाईँहरू जस्तै सामाजिक सञ्जालहरू प्रहरी पुग्नुभन्दा अगाडि नै रविको घरमा घेराउ हालेका र रविका शुभचिन्तकहरू त्यहाँ पुगेका कारणले गर्दा र उहाँलाई लगेदेखि नै लाइफ दिएको कारणले गर्दाखेरि मात्र रवि बाँचेको, ठुलो भाग्यले रवि बाँच्यो।
ए लाइफ दिएको कारण होइन, लाइफ दिँदा दिँदा पनि गाडी उल्टेरै मरेको भए के हुन्थ्यो भन्न खोजेको के तपाईँको जिज्ञासा अथवा कौतूहलता के हुन्छ?
त्यो गुल्टिन्थ्यो नि त,
ब्रेक फेल भयो यता अनावश्यक भएर नै त्यो प्रहरी लानेले अन्तिम इच्छा के हो भन्नेले मार्न चाहिँ मारे होइनन् कि, तर त्यस्तो परेर भइदिएको भए चाहिँ के हुन्थ्यो होला नि।
भइदिएको भए के हुन्थ्यो?
त्यही भएर बोल्दाखेरि शब्द चयन गर्न पर्यो भन्ने कुरा तपाईँको।
त्यही भएर हो सोच्नुपर्छ। हो हो हो
ल अब हामी तपाईँलाई कुर्न सक्दैनौँ रविजी। अब ल तपाईँले के के गर्नुपर्ने के के भन्नुपर्ने घर परिवारमा कुरो टुङ्गाउनुहोस् भन्ने भए कुरो मिल्थ्यो होला नि होइन।
हो हो,
त्यसो भए बोल्न पाएँ भनेर प्याच्च नबोल्नु, बस्न पाएँ भनेर थ्याच्च नबस्नु भने जस्तै
खाना पाएँ भनेर कप्प नखानु।
यति बेला ती प्रहरीका एकजना व्यक्तिले बोलेको त्यो प्याच्च भयो।
अच्छा, त्यति मात्र होइन, तपाईँहरू जस्तो पत्रकार महाशयलाई गरेको दुर्व्यवहार हेर्नुहोस् होइन। अनि तपाईँहरूको पत्रकारिताको धर्म खै? एउटा पत्रकारलाई दिन ढाडे थुनेर मारेको छ होइन, तपाईँहरू मौन बस्नुहुन्छ, खै धर्म खै? भोलि तपाईँहरूलाई खाँदैन त्यो बाघले खै? यथाशीघ्र सत्य तथ्य के हो छानबिन हुनु पर्यो, सत्य निरूपण आयोगलाई बोलाउनु पर्यो, इन्टरनेसनल ब्युरोक्रेसीहरू ल्याएर छानबिन गराउनु पर्यो। यो आवाजलाई किन मौन राखेको? खालि यो कुरालाई डाइभर्ट गर्न घरि बालेनतिर लगेको छ, घरि रवितिर लगेको छैन। यो सबै अहिले भइराखेको के छ थाहा छ?
15 गतेको सरकारले गरेको जुन काण्ड छ नि त्यसलाई डाइभर्ट गर्न क्या निर्दोष मान्छेहरूलाई समातिराखेको छ। हेर्नुहोस्, जुन मेन मान्छेहरू समातेका छैन, निर्दोष मान्छेहरू समातेका छन्। बाटोमा हिँडिराखेका मानिसलाई गोली लागेको छ, बिचरा अफिसबाट घर गइराखेको मान्छेलाई रेस्क्यु गर्न गएको दाईलाई पनि गोली लागेको छ, बहिनीलाई पनि गोली लागेको छ। ए बाबा, आन्दोलनकारी ढुङ्गा हानेर लागेको भए त चित्त बुझाउनु हुन्थ्यो नि त, होइन?
अनि रवि लामिछानेलाई त्यत्र त्यत्र धरौटीपछि बल्ल बल्ल 80-90 दिन रिहाई गरेको, तैपनि बुद्धि चाहिँ किन नआएको हुनुभयो? किन बोल्न परेको? मलाई राज्यले तरबार राखेको छ, मलाई दास ढुङ्गा बाटो यसरी ल्याएछ, मलाई जिउँदै छोड्यौ, अब म तिमीहरूलाई छोड्दिनँ भन्ने जस्तो कुरा किन गर्नु पर्यो कि उहाँले?
म ए बाबा ओ
चुपो लाएर बस्नु पर्थ्यो नि। यति बेला मुद्दा चलिरहेको थियो, मुद्दा फैसला टुङ्गेर अब बोल्न पाउने अधिकार पुरै भइसकेको थिएन, किन बोल्न पर्यो? त्यही बोले अनुसार अहिले फेरि लर थुने होइन भने फेरि तपाईँको थुनिदियो कि भन्ने जस्तो लाग्दैन तपाईँलाई?
पत्रकार महाशय, होइन, पत्रकार महाशय, पत्रकार महाशय, पत्रकार महाशय,
फेरि यो रवि बौलाउनु थाल्यो, फेरि कराउनु थाल्यो, यसले अब जनताको मन जित्न लाग्ने भयो भनेर फेरि त्यस्ता फैसला आएको पनि हुन सक्दैन भने।
पत्रकार महाशय, तपाईँहरू म कहाँ आउनुहुन्छ, कुनै मेरा भक्तजनहरू यहाँ आउँछन्, मैले जे देखेँ त्यो प्रश्न भन्नु परेको परेन, त्यो मेरो नैतिक धर्म हो कि होइन?
हो,
रविले आफ्नो नैतिक धर्म निभाए। एउटा मान्छे, एउटा सच्चा नेपाली देशभक्त, इमान्दारिता, बहादुर छोराले कहिले पनि असत्यसँग डगेर सत्यलाई छिपाएर राख्दैन क्या। रवि बहादुर थिए, बहादुर पुस्ता थिए, स्वाभिमानी नेपाली थिए।
अब के गर्ने त? अब जति बहादुर भए पनि यो देशमा अहिलेसम्म अदालतले गरेको फैसलालाई तुयाउने कोही पनि बहादुरी त निक्ले छैन हेर्नुहोस्।
छैन।
अनि के गर्ने त? अब त्यही अदालतले भनेको मान्न परेन, अदालतले भने नमाने मान के अरे अपहेलना के के लाग्ला, फेरि यसले अपमान गर्यो, अदालतको कुरा मानेन भने फेरि लर जसरी पनि थुनिदिइहाल्छ हेर्नुहोस्। उनीहरूसँग त लाखौँ लाख पुलिस छन् हेर्नुहोस्, वर्दीधारा।
अब एउटा विधि छ, फेरि रवि निस्किन्छन्, त्यो विधिलाई गऱ्यो भने निस्किन्छन्। हेर्दै जाउँ अब त्यो विधि केही
के छ रविको श्रीमती निकिता पौडेलले गर्नुपर्ने कि कस्तो? तपाईँलेहरूले गर्ने हुने कि?
रविको श्रीमती निकिता पौडेलले गर्ने हो। अब त्यो सकेन भने तपाईँहरू सम्पूर्ण पत्रकार साथीहरूले पनि सहयोग गरिदिनु होला, होइन? यही आउँदो मङ्गलबार हामी विधिपूर्वक, होइन, उहाँको पूजाआजा गरेर रिहाईको लागि सहयोग गरिदिनु। तपाईँहरूलाई बिन्ती गर्छु, होइन, म एक्लैले सक्दिनँ, होइन, सबैको सहयोग चाहियो। एउटा निर्दोष व्यक्ति, होइन, यसरी नमरुन्, यसरी नमरुन् र उहाँको जुन सत्य तथ्य बोल्ने अधिकारलाई नखोसौँ र राज्य पक्षले चाहिँ न्यायोचित ढङ्गले न्याय दियोस् भन्नुको लागि त्यो शक्ति चाहिँ नेपालका देवी देवताहरूले चाहिँ शक्ति दिउन् भन्नको लागि हामी सबैजना तपाईँहरूलाई, विशेष गरेर तपाईँहरू पत्रकार महाशय आज जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यही आउँदो मङ्गलबार प्लिज उहाँको पूजा हुँदैछ, त्यो पूजालाई चाहिँ ध्यान दिएर तपाईँहरू उपस्थित भइदिनुहोस् र तपाईँहरूले सकेको सहयोग पनि गर्नुहोस् है। त्यसमा अलिकति खर्चहरू पनि छ, सकेको सहयोग गर्नुहोस्, तपाईँले दिनुहुन्छ, होइन होइन, स्थान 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 तपाईँहरूमा गोप्य राखौँ अहिले, होइन, किनभने त्यो स्थान अहिले भन्यो भने एकदमै
कहाँ गएर पूजा गर्नु पर्यो? सिधा भन्नुहोस्, सिधा सिधा कहाँ गएर पूजा गर्नु पर्यो? के हो विधि, कसो हो? ल जानकारी गराउनु। कति पैसा जति लाग्ने भयो त्यो पूजा गर्नलाई? के छ? राजसभा समर्थकहरूले तपाईँलाई बुझाउन आउनुहुनेछ त्यसो भए।
होइन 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 होइन, त्यो समर्थकबाट जनताबाट नलिने के, पत्रकारमा चाहिँ जनताबाट नलिने, हामी आफ्नो खर्च गरौँ, तपाईँ दिनु सक्नुहुन्न 5-10 हजार, म सक्दिनँ 5-10 हजार,
होइन होइन, त्यो विधि पूजा गर्दामा रवि लामिछाने निक्लिनुहुन्छ भने आन्दोलनकारीहरूलाई, रविको समर्थकहरूलाई आन्दोलन नगर्नु, त्यहाँ खर्च हुने पैसा यता विधिको लागि खर्च गर्नु भन्छौँ नि त हामी, आग्रह गर्छौँ नि त।
होइन होइन, सच्चा होइन, त्यो नगर्ने, सच्चा आवाज निकाल्नै पर्छ, होइन, तर उहाँलाई शक्ति ऊर्जा
कार्यक्रम नरोक्नु भनेको नि रवि लामिछानेले आजको होइन, चितवनको कार्यक्रम नरोक्नु भनेको छन्।
हो हो, त्यो साहसी उनीहरूलाई जनतालाई यता छोडिदिउँ, होइन, रविको सुस्वास्थ्य र उहाँले न्याय पाउनुको लागि, होइन, न्यायालयमा त्यो दृष्टि, न्यायमूर्तिमा त्यो दृश्य खोलोस् र सुविवेक आओस् भन्नको लागि प्लिज तपाईँहरू सबैजना, तपाईँहरू विभिन्न मिडियाहरू हुनुहुन्छ, तपाईँहरू सबैजना सामेल भइदिनुहोस् यही मङ्गलबार है, स्थान नभनौँ है।
अब आउनुहुन्छ होला सायद तपाईँको यो विधि यताउतिको लागि सहयोग मद्दत गर्न, तर नेपाली जनताहरू आक्रोशित भइसकेका छन्, सबै फेरि रोडमा आउने भन्ने हल्ला छ भनौँ, अथवा मान्छेले आग्रह पनि गर्न थालिसके रोडमा बोलाउनको लागि।
तपाईँ सुन्नुहोस्, मेरो घरमा अहिले पनि भिड कति छ, तपाईँहरूलाई 1 घन्टा 2 घन्टा कुराइ त्यहाँपछि भएन, अहिले पनि भिड कति छ होइन। यी सबै भक्तजनहरूले सहयोग गर्छन् बाबा, तपाईँहरू आइदिनुहोस् न, सके तपाईँहरूले सहयोग गर्नुहोस्, नसके पनि तपाईँहरू आइदिनुहोस् न।
होइन, होइन, जनताहरू रोडमा पनि निक्लिन थाले कि आक्रोशित हुन थाले रविको लागि।
सहयोग गर्ने त मेरा भक्तजनहरू छन् त।
5 गाडी 10 गाडी 50 गाडी पनि मान्छे लिएर जाने हामी त्यहाँ भनेर तयार भइसके।
गर्नुहोस्। स्वतन्त्र व्यक्ति भएर, नेपाल आमाको छोरा भएर स्वतन्त्र आवाज, सत्यको आवाजलाई बुलन्द गर्न तपाईँहरू जाग्नुहोस्, उठ्नुहोस् र विभिन्न ठाउँबाट आफूले सकेको जानेको तन्त्र मन्त्र ज्ञान धर्मले होइन, बोल्नेले कलम चलाउनेले कलम चलाएर
तर तपाईँ एउटा कुरो भए होइन, कहिले प्रचण्डको पछाडि, कहिले केपी ओलीको पछाडि, कहिले दुर्गा प्रसाईको पछाडि, कहिले राजाको पछाडि, कहिले रवि लामिछानेको पछाडि दौडिँदा दौडिँदा नेपाली जनताहरूको भविष्य बर्बाद भइसकेको जस्तो लाग्दैन तपाईँलाई?
हो। यथार्थ सत्य हो, यथार्थ सत्य हो।
बर्बादै भइसक्यो। अनि देश विकासका मूल फुट्ने कुराहरू कहिल्यै भएनन्।
गर्ने के त,
हेर्नुहोस्,
गर्ने के त?
कहिले रविलाई थुन्यो भन्न परेको छ, हामी मिडियाले पनि बाध्यताले कहिले निकाल्यो भन्न परेको छ, कहिले अन्तिम इच्छा के छ भनेर यसरी बोलेर बस्न परेको छ।
अब नेपाल यस्तो जालमा फसिसक्यो तपाईँको होइन। नेपाल स्वतन्त्रै भएन यस्तो।
शान्तिको सास फेर्न पाउने दिन कहिले कसरी हुन्छ? तपाईँहरू चाहिँ जिम्मेवारी पर्सन हुनुहुन्न, तपाईँहरूको चाहिँ भूमिका यो देशमा हुन्न।
ए बाबा, शान्तिको परेवा उडाउन दिएन क्या यो देशमा। नेपाली झन्डा बोकेर हिँड्न दिएन, नेपाली शिरको टोपी लाएर हिँड्न दिएन।
नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न लागेको अब इन्डियाले रोक्यो भने के हो यो कुरा थाहा छ तपाईँलाई?
अहिले तपाईँलाई भनिदिउँ, तपाईँलाई अहिले म भनिदिउँ, अहिले तपाईँलाई भनिदिउँ, महाराजगञ्ज चक्रपथबाट तपाईँ नेपालको झन्डा लिएर होइन यसरी होइन मोटरसाइकलमा यहाँ प्रधानमन्त्री क्वार्टरबाट छिरेर जानु, तपाईँको मोटरसाइकल ठाउँमा रोकेर हिरासतमा हाल्छ। नेपाली भएर नेपालको भूभागमा एक्लै नेपाली झन्डा लिएर हिँड्न पाइँदैन भनेपछि यो देश के हो?
तपाईँ अलिकति बुढो भएको हो, भएको मान्छेले मैले भन्न खोजेँ कुरो पनि बुझाइदिनु न भने शान्ति क्षेत्र घोषणा गर्न लागेको थियो अरे, तर शान्ति क्षेत्र घोषणा गर्नै दिएन अरे इन्डियाले। के हो यो कुरा हो?
इन्डियाले हो।
कुन राजाले भने हो? वीरेन्द्रले हो कि कसले हो?
राजा वीरेन्द्र होइन, राजा वीरेन्द्र जब राजगद्दीमा आउनुभयो उहाँले त्यसको भोलिपल्टै नेपाललाई शान्ति क्षेत्र घोषणा गर्छु भनेर खोज्नु भएको थियो।
महेन्द्रले हो कि कसले?
सबैभन्दा पहिला इन्डियाले नै दिएन, किनभने इन्डियाले त होइन त्रिभुवन अलिकति लामो बाँचिराखेको र महेन्द्र नआइदिएको भए यो सिक्किमभन्दा पहिला यो नेपाल चाहिँ इन्डिया हुन्थ्यो।
ए
तर यो नेपाललाई जसले पनि कुदृष्टिले हेर्छ नि त्यसको सन्तान सिद्धिन्छ। जसरी गान्धी उडे, आफ्नै भक्तले गान्धीलाई उडाए, राजीव गान्धी उडे, इन्दिरा गान्धीलाई आफ्नै अङ्गरक्षकले हाने होइन।
ए
अब नबिर्सुन् नेपालका नेताहरू पनि यो जसले यो देशको हो, इन्दिरा गान्धीलाई आफ्नै अङ्गरक्षकले हानेको, त्यो पनि कसले श्राप दिएको थाहा छ?
ए अङ्गरक्षकले हाने मारे नि रेकर्ड छ।
जोगीहरूले श्राप दिएका थिए।
त्यो अङ्गरक्षकले
गौ हत्याको विरुद्धमा इन्डियामा ठुलो एउटा आन्दोलन भएको थियो, त्यसमा 100 जनाभन्दा बढी साधु सन्तहरूलाई गोली हानेर मारेको थियो।
अर्बौँ पैसा खाएर मार्यो कि अर्बौँ पैसा खाएर लुटेर कतैबाट परिचालित भएर मार्यो होला, यसै त किन मार्ने?
होइन होइन होइन, गोली हानेर सुन्नुहोस् न ए पत्रकार महाशय, सयौँ योगीहरूलाई गोली हानेर सयौँ योगीहरूको मृत्यु भएको थियो र योगीहरू सबैजना मिलेर एउटा होम गरेर इन्दिरा गान्धीलाई जसरी सुरक्षाकर्मीले योगी
हजुर। ए इन्दिरा गान्धीबाट पनि हत्याहरू अरू भएको थियो।
हो योगीहरूलाई, अनि त्यो योगीहरू मिलेर एउटा होम गरेर श्राप दिएका थिए,
ए त्यसो दानव दैत्य जस्तो व्यवहार भएको त वध त भइहाल्छ, गरिहाल्छ।
श्राप दिएको थियो, त्यही श्राप लाग्यो।
अब रवि लामिछानेको भविष्य कसरी अघि बढ्ला, कस्तो होला, के होला, कसो होला, तपाईँलाई के लाग्छ?
एकदम जोखिमपूर्ण, एकदम जोखिम
जोखिमपूर्ण छ है, बोल्नै नपाउने भए, गर्नै नपाउने भए, उहाँ अब अघि बढ्ने छाँटकाट देखिएन।
हो होइन
उहाँ अब यो प्रधानमन्त्री समेतका हल्ला चलेको थियो, यो नहुने भए
हुन्छ।
कति 89 पछाडितिर कि 84तिरसम्म त जेलतिर हुनुहुन्छ होला अब, होइन?
अनि त्यो त जबसम्म यो व्यवस्था रहन्छ नि तबसम्म उहाँलाई चान्सै छैन।
चान्सै छैन। अरू नयाँ आउनेलाई नि गाह्रो छ,
अब बालेन सिद्धिँदैछन्, सिद्ध्याउँदैछन्, बालेनलाई
बालेनलाई नि गाह्रो छ। बालेनलाई सिधाइसके हेर्नुहोस्, एक्लो बनाइसके।
सिधाइसके, बाध्य बनाएर राजीनामा ठोक्न लाउन लागिसके, अब हर्कलाई सिद्ध्याउन लागिसके, अब गोपी हमाल सिद्धिसकेको मान्छे बाँचेर आए।
स्वतन्त्रले पनि यो देशमा गर्न सक्ने केही रहेनछ। पहिला गर्छ भन्ने आश हुन्थ्यो।
तपाईँलाई यो सरस्वती लक्ष्मी मल्लले होइन, भीम मल्लको श्रीमती सरस्वती लक्ष्मी मल्लले श्राप दिएका थिइन्, सतीको श्राप भनेर। त्यो श्राप लागिराख्यो। यो देशमा जसले राष्ट्रको लागि राम्रो काम गर्छ त्यो मान्छेको राम्रो कहिले हुँदैन, राम्रो नहोस् भनेर श्राप दिएको। यो सतीको श्राप आज 350 वर्ष भयो ले पूर्णता पायो होइन। अब यो सतीको श्रापलाई मेटाउनुको लागि उहाँलाई चाहिँ राम्रोसँग उहाँ अहिले पनि स्वर्गमा जानुभएको छैन, उहाँको आत्माले छरपटाइराखेको छ।
ल नगरे पनि बिचरा केही गर्छु भनेर रवि लामिछानेले अमेरिका छोडेर आए, त्यागेर आए, यही देश र जनताको लागि केही गर्छु भनेर लडाइँ त गर्दै त थिए, बोल्दै त थिए, आवाज फैलाउँदै थिए, तर बिचरा थुनेको थुने मारिदिए।
बिचैमा मारिदिए, बिचैमा मारिदिए। मृत्यु अवश्य छ भन्दाखेरि पाखण्डीले बोल्यो है भन्थे नि त, भयो कि भएन, भयो कि भएन, भयो कि भएन।
रवि आफैले भने नि,
अनि त्यसैले शास्त्र सत्य छ है, यो देशमा यो व्यवस्था चाहिँ रहँदैन है पत्रकार महाशय, धेरै लामो जाँदैन यो व्यवस्था, धेरै लामो जाँदैन। यही मन्दिरबाट भन्दैछु, अबको
हुन त तपाईँको देशमा आइसक्यो बाँसुरी तन्त्र समेत ल्याउने, यताउति राजतन्त्र होइन आउने भन्ने हल्ला छ।
जेसुकै तन्त्र आओस्, जेसुकै तन्त्र आओस्, नेपाली जनताले डेट, तिथि, मिति हैन लेखेर राखे हुन्छ।
त्यो व्यवस्थामा चित्त नबुझाइरहे त धेरैले छन्।
तपाईँको भिडियो रिलिज भएको 28 महिनाभित्रमा यो देशमा गणतन्त्रको नाममा गह पनि रहँदैन।
ल ठिक छ, अब सबै तन्त्र हेरिसके, सबै व्यवस्था हेरिसके।
जनताले लेखेर राखोस्, यो भिडियो सेभ गरेर राखोस् हैन। मेरो यो भविष्यवाणी हो, 28 महिनाभन्दा बढी यो भिडियो रिलिज भएको 28 महिनाभन्दा एक दिन पनि बढी यो व्यवस्था रहँदैन, एक दिन पनि।
ल ठिक छ, जुन व्यवस्था आए पनि जनता र नेपालको भविष्य बनोस्।
म मृत्युमा जान्छु, म मृत्युमा जान्छु, फाँसीमा चढ्छु हैन, तर यो व्यवस्था एक दिन पनि रहँदैन।
ठिक छ, जुन व्यवस्था आए पनि नेपाली जनता र नेपालको भविष्य राम्रो होस्, उज्जवल होस्, प्रगति होस्। तपाईँले समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो। आगामी दिनमा के हुन्छ कसो हुन्छ फेरि हामी तपाईँसँग कुराकानी गर्ने नै छौँ।
हस् त, धन्यवाद।
अहिलेको लागि नमस्कार।